यस सत्रमा चारवटा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। कार्यपत्र 1 प्रस्तोता हुनुहुन्छ डाक्टर रजनी ढकाल। उहाँको कार्यपत्रको शीर्षक छ समकालीन नेपाली कथा कथ्यगत शैलीगत विकासक्रम। आसन ग्रहणको लागि उहाँलाई म हार्दिक अनुरोध गर्दछु रजनी ढकालज्यू। त्यस्तै गरी दोस्रो कार्यपत्र रहेको छ डाक्टर रामजी तिमिल्सिनाज्यूको। उहाँलाई मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँको कार्यपत्रको शीर्षक रहेको छ समकालीन नेपाली उपन्यासको कार्र्य्दिशा। त्यस्तै गरी तेस्रो कार्यपत्र रहेको छ डाक्टर पुष्करराज भट्टज्यूको। उहाँलाई म आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र उहाँको कार्यपत्रको शीर्षक रहेको छ नेपाली लघुकथाको एक दशक। लघुकथाले पनि यहाँ प्रवेश पायो, अघि आवाज उठिरहेको थियो, अलिक पछाडि पछाडि पाउँदो रहेछ अरे। त्यस्तै गरी चौथो कार्यपत्र छ, प्रस्तोता हुनुहुन्छ महेश पौड्यालजी। महेश पौड्यालजीलाई आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँको कार्यपत्रको शीर्षक रहेको छ नेपाली आख्यानको अन्तर्राष्ट्रिय विस्तार, प्रयास र चुनौती। त्यस्तै गरी दुईजना।
र त्यसपछि चाहिँ समकालीन नेपाली कथामा प्रयुक्त विषय र समकालीन नेपाली कथामा शिल्पगत सन्दर्भका विविध कोणबाट मैले अध्ययन गर्न चयन गरेका कथाहरूका बारेमा विश्लेषण गरेकी छु। थोरै कुरा कथाबाटै सुरु गरौँ। कथा साहित्यको आख्यानात्मक र अत्यन्त प्रिय विधा हो। यही प्रियताकै कारणले हामी यो विमर्शमा पुगिरहेका छौँ र अघि हामी बहस गरिरहँदा भनेका थियौँ, आख्यानले कविले जस्तो आफ्नो मनभित्रका कुराहरू मात्रै बोल्दैन, आख्यानले समाज बोल्छ, समाजका समस्याहरू बोल्छ, समाजका मान्छेहरूका कथा व्यथाहरू बोल्छ। यसरी आख्यान जीवनसँग, मान्छेको व्यक्तिगत जीवन मात्रै होइन, सामाजिक राष्ट्रिय जीवनसँग नि प्रत्यक्ष गाँसिन्छ। यी कुराहरू हामीले भनिरहेका छौँ र मैले यहाँ कथालाई त्यसरी नै अलिकति परिचित गराउँदै पृष्ठभूमिमा बाँधेँ र मूलतः यो लेख चाहिँ समकालीन नेपाली कथामा आएको विषयगत र शिल्पगत पक्षको चर्चा गर्नमा केन्द्रित छ। र कथा र समकालीनताको कुरा गर्दा समकालीनता के हो भन्ने सन्दर्भ अघि पनि हामीले चर्चा गरिरहेका छौँ। मैले यस अध्ययनमा चाहिँ समकालीनताको अर्थ चाहिँ अहिलेको समय अर्थात् विगत 2065देखि 75सम्मको 10 वर्षको काल अवधिलाई मानेकी छु र यसै समयमा बाँधिएर मैले केही कथाहरूको चयन गरेर त्यसकै आधारमा अध्ययन गरेकी छु। र मोहनराज शर्माले पनि भन्नुभएको छ, विद्यमान वर्तमानसँग सम्बद्ध आज र अहिलेका अभिलक्षणहरू भएको भन्ने अर्थमा महत्त्वपूर्ण भन्ने अर्थमा समकालीनतालाई लिइन्छ भनेर मोहनराज शर्माले भन्नुभएको छ। र यो वर्तमानको समय भनेको यो 10 वर्षको अवधि हो भन्ने मान्यता मैले यहाँ राखेकी छु। समकालीन अभिलक्षणका मूलभूत प्रवृत्तिहरू भनेको चलिरहेको मूल्य मान्यता, धारणा, सिद्धान्त, धारा, मोड, पद्धति, चेतना आदि हुन्। यससँग सम्बद्ध रहेर मैले चाहिँ विषय र शिल्पका पक्षबाट केही कथाहरूको अध्ययन गरेकी छु। शिल्प के हो त? शिल्प के हो भन्ने कुरा एउटा निश्चित एउटा कारिगरी हो, लेखनको एउटा कारिगरी हो शिल्प भनेको। अघि हाम्रो सरले भन्नुभयो, म एलबी छेत्री शैलीका कथा लेख्छु। हो, शिल्पले व्यक्तिको व्यक्तित्वलाई जनाउँछ हैन, ऊ कसरी कथा लेख्छ त्यसमा पनि भर पर्छ। र निश्चित त शिल्प भनेको त्यसको बुनोट हो, ढाँचा हो, त्यसभित्रको अनेक थरीको कारिगरी हो, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने। मधुपर्कमा छापिएको रहेछ यो कथा, अग्नियुद्ध कथा। उपेन्द्र सुब्बाको लाटो पहाड कथाबाट लाटो पहाड कथा, उषा शेरचनको तेस्रो रङ्ग कथाबाट तेस्रो रङ्ग कथा, कुमार नगरकोटीको मोक्षान्त काठमाडौँ फिभर यही कथा सङ्ग्रहको नाम हो, यो नै कथा, ध्रुवसत्य परियारको कैरन सङ्ग्रहबाट जालिनी कथा, नवीन विवासको रोल्पा सुइनाबाट अफलाइन कमरेड कथा, मन्दिरा मधुश्रीको बुधनको घोडी सङ्ग्रहबाट बुधनको घोडी कथा, महेश पौड्यालको त्यसपछि फुलेन गोदावरी सङ्ग्रहबाट निदाल कथा, महेश विक्रम शाहको भुइँखाटबाट भुइँखाट कथा, रणेन्द्र बरालीको दलितको दैलो सङ्ग्रहबाट दलितको दैलो कथा, राजवको क्यापिटल हिलबाट कार्लो रोसी कथा, राजेन्द्र विमलको मधुपर्कबाट रातो पासपोर्ट कथा, रामलाल जोशीको साइबर सेक्स कथा ऐनाबाट, श्याम शाहको अब्बा सङ्ग्रहबाट मुक्तिको आगमन, हरिमाया भेटवालको फोटो प्रेम भन्ने कथा मैनका मान्छेहरू सङ्ग्रहबाट लिएँ मैले, र हरिहर खनालको थवाङको आकाश भन्ने कथा अस्तित्वको खोजी सङ्ग्रहबाट। यी 22वटा कथाहरूलाई सोद्देश्यमूलक, अलिकति प्रतिनिधिमूलक, अलिकति समावेशीमूलक हुने तरिकाले मेरो ज्ञान बुद्धि क्षमताले भ्याएसम्म चयन गरेँ। देउता मान्ने कारण यही नै हो, हैन? अब सोझा भएर बस्दाखेरि हामी कति अन्यायमा परेका छौँ, अर्थात् संस्कृतिले महिलालाई देवी मानेर पुजेको छ। त्यो देवी मान्नुमा के हो त? उसको सहनशीलता, उसको निरुत्तरपन, उसको चुपचाप स्वभावले उसलाई देवी मानिएको, उसको अधिकार मागेको भए, ऊ बोलेको भए, ऊ अगाडि आएको भए, ऊ चेतनशील भएको भए सायद देवी मान्दैनथे कि भन्ने कुरा पनि एउटा सांस्कृतिक आधारमा गरेको विभेदको पक्षबाट उहाँले एउटा सशक्त फरक खाले आवाजलाई गजबसँग उहाँले उठाउनु भएको छ। यो एकदम महत्त्वपूर्ण कथा लाग्छ मलाई लैङ्गिक चेतनाको कोणबाट। अरू कथाहरू पनि त्यत्तिकै छन्। त्यसै गरी अभय श्रेष्ठको सुमेरुमा द्रौपदी भन्ने कथा अघि रेणुकाजीले अभय श्रेष्ठलाई भन्नुभयो, ठिक छ, अभय श्रेष्ठले पढ्नु भएन, त्यसको उत्तर पाउनै पर्थ्यो उहाँले, तर अभय श्रेष्ठ कमको लेखक होइन, उहाँले धेरैजसो कथामा नारी चेतनाका कोणहरूलाई गजबले शक्तिशाली रूपमा उठाउनु भएको छ। सुमेरुमा द्रौपदी कथाले चाहिँ महिला एउटा द्रौपदी कसरी पीडित थिए त, र यो कथामा कस्तो छ भने सुमेरु पर्वतमा घुम्दै गर्दा पञ्चपाण्डवसँग द्रौपदी ढल्छे र युधिष्ठिरले द्रौपदी किन ढली त भन्ने प्रसङ्गमा उसको अर्जुनसँग विशेष प्रेम थियो, त्यही पापले ढली भनेर भनिदिन्छ र भनेपछि उनीहरूले उसलाई परित्याग गरेर हिँड्छन्। त्यसपछि चाहिँ त्यहाँ द्रौपदीका माध्यमबाट, द्रौपदीका चेतनाबाट र लेखकीय चेतनाबाट लैङ्गिक चेतनाको बहस भएको छ। त्यो अत्यन्त सशक्त लाग्छ मलाई। त्यसै गरेर उषा शेरचनले तेस्रो रङ कथामा तेस्रो लिङ्गीको विषयलाई अत्यन्त सशक्त रूपमा उठाउनु भएको छ र सञ्जीव उप्रेतीले भने जस्तै सबै सामाजिक मान्यताहरू विपरीत लिङ्गी विचारधाराले प्रभावित हुने हुनाले समलैङ्गिक चाहना लिएर जन्मेका थुप्रै व्यक्तिहरू कष्टकर र अपमानजनक जीवन बाँच्न बाध्य हुन्छन्। हो, महिला र पुरुष मात्रै हुनुपर्छ भन्ने एउटा परम्परागत हाम्रो धारणा छ, सोच छ, हाम्रो धर्म सभ्यता चलनले त्यो मात्रै भन्छ, तर त्योभन्दा फरक लिङ्गकाले चाहिँ सधैँ अन्यायमा परिरहनुपर्छ भन्ने यो दृष्टिकोण अनुसार नै त्यस्ता खालका कथाहरू पनि लेखिएका छन्। तेस्रो रङ कथा उषा शेरचनको त्यस दृष्टिले साँच्चै नै सशक्त छ। घाइते मनका पीडाहरू कहाँ गई पोखौँ म, बलिदिन तयार पारेको बोको जस्तै भएको छु। उसलाई केटीसँग बिहा गर्नु छैन, ऊ समलिङ्गी हो, पुरुषसँग बिहा गर्न चाहन्छ, तर सम्भ्रान्त परिवारको एउटा केटो त्यो कुरा भन्न सक्दैन, किनभने उसको त्यो भावनाको कदर गर्ने सोच हाम्रो समाजमा आएको छैन, त्यो दृष्टिकोणमा परिवर्तन आएको छैन, त्यो दृष्टिकोणमा परिवर्तन आउनुपर्छ भनेर यस्ता आवाजहरू लैङ्गिक विषयमा उठेका छन्। हजुर, अब विसङ्गतिको चित्रण त्यस्तै अब अरू थुप्रै लेखकहरूले पनि यो विषयमा आवाज उठाउनु भएको छ, थुप्रै स्रष्टाहरू हुनुहुन्छ। विसङ्गतिको चित्रण पनि नेपाली समसामयिक कथाको विषयको एउटा महत्त्वपूर्ण विषय बनेको छ र मैले नयनराज नेपाली कथामा त्यत्तिकै महत्त्वपूर्ण रूपमा विषयको रूपमा आएको छ। साइबर संस्कृतिको प्रयोग पनि छ, यौनको चित्रण छ। त्यसै गरेर शिल्पको पाटोबाट हेर्दाखेरि संरचनाका दृष्टिकोणले अत्यन्त लामा र अत्यन्त छोटा कथा पनि लेखिएका छन्, होइन? चक्लेट कथा एकदम छोटो छ, अनि सेतो वासना, अनि त्यस उपेन्द्र सुब्बाको लाटो पहाड कथाहरू अत्यन्त लामा संरचनामा बुनिएका छन् संरचनाको दृष्टिबाट। त्यसै गरेर नारायण ढकालको लामा कथाहरू इन्द्रजालमा थुप्रै लामा कथा छन्, तर एउटा युगको अन्त्य भन्ने कथा चाहिँ छोटो कथा मैले संरचनामा भेटेको छु। यसै गरेर अर्को शिल्पगत पक्षमा अकथात्मकता नेपाली कथाको एउटा अर्को जल्दो शिल्पको रूपमा, एउटा महत्त्वपूर्ण शिल्पको रूपमा आएको छ। कुमार नगरकोटीको मोक्षान्त काठमाडौँ फिभर कथाले एकदमै त्यो कथा नै होइन भन्दा पनि हुन्छ, तर पनि यो कथाको शैलीमा चाहिँ एकदमै झिनो कथालाई जोडेर त्यसलाई अकथात्मकताको रूपमा दिएको छ र अकथात्मकता हुनु एउटा शिल्पगत पक्षको पाटोको रूपमा प्रबल रूपमा हुँदै आएको छ पछिल्लो समयको नेपाली कथा लेखनमा। त्यसै गरी नाटक र यी कथाहरूबाट नेपाली कथा र विषयको शिल्पमा वास्तवमा सुन्दर र सकारात्मक विकास भइरहेको मैले पाएकी छु। यो छोटो प्रस्तुतिमा मैले कति गल्तीहरू गरेँ, मलाई कस्तो भन्न मन लागेको कुरा भन्न पाइनँ, त्यसको लागि दुःख लागेको छ। हार्दिक धन्यवाद यहाँहरूले सुनिदिनु भयो।
धन्यवाद। समय बच्ने कुरा टिप्पणीकारज्यूबाट पनि मलाई यहाँ अवगत भएको छ। सरको पालो चाहिँ अब 2:41बाट सुरु भयो।
आदरणीय सभाध्यक्ष महोदय, सम्पूर्ण उपस्थित छ। यसको लागि यो 15 वर्ष प्रोफेसर क्याफेदेखि आजसम्मको यो समय मलाई लाग्छ नेपाली उपन्यासको इतिहासमा उपन्यासको लागि सबभन्दा उर्वर समय हो। सृजनाका दृष्टिकोणले, प्रकाशनका दृष्टिकोणले, व्यापकता दृष्टिकोणले, त्यस्तै यसको विषयवस्तुका दृष्टिकोणले। त्यति मात्र होइन, अहिले त उपन्यासकारभन्दा अरूले बढी उपन्यास लेखेको अवस्था पनि हो यो। कविहरू, त्यसै गरी कति त समालोचकहरू उपन्यासकार भएको स्थिति छ अहिले, अनि पत्रकारहरू लगायत उपन्यासमा आउनेहरूको बाहिरियाहरू भन्नुहुन्छ। केही केही उपन्यासकारहरूले मैले सुनेको छु, अरू बाहिरियाहरूको आक्रमणमा उपन्यास पढेको बेलामा त्यसको पक्ष के, सबल पक्ष के रहने अथवा यसको दुर्बल पक्ष के रहने भन्ने बारेमा अलिकति चर्चा पनि यहाँ आएको छ। अब अझ महत्त्वपूर्ण कुरा त नेपालमा एउटा यस्तो विधा छ एउटा मात्रै जसले सर्जकहरूलाई, कमसेकम केही सर्जकहरूलाई चाहिँ अरू काम नगरिकन जीवन बाँच्न सघाएको छ, त्यो एकमात्र विधा उपन्यास हो। त्यसकारणले पनि यति धेरै व्यापक उपन्यास भइरहँदाखेरि साँच्चै पाठकको आँखामा चाहिँ उपन्यास के रहेछ त? हामी अन्तर्राष्ट्रिय कवनको कुरा गर्छौँ, उपन्यासको स्तरको कुरा। त्यसपछि उनले जम्मा 6वटा नाम मात्रै दिए। उनको अनुसार 6वटा भन्ने उपन्यास इमान्दारीपूर्वक भन्ने हो भने चाहिँ पढ्न लायक छैन, मन पर्दैन भन्यो। त्योसँग त ठिकै थियो। अर्को एउटा आयो जवाब, त्यो अमेरिकादेखि उल्टो उनको पठनले दिने आनन्दको लहर उठाउन सक्ने एउटा पनि उपन्यास नेपाली भाषामा छापिएको छैन भन्छु। केही पुस्तकहरू नहुनुमा भन्दा कानुनमा निको भएका मात्र हुन्। त्यसैले तपाईँको कार्यपत्र तयार गर्ने सिलसिलामा आफ्नो राय दिएर सहयोग गर्न सम्भव नभएको कुरा सविनय अनुरोध गर्दछु। मेरो विचारमा यो निकै कठोर र गम्भीर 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 खालको यो जवाफ पाएपछि मलाई लाग्यो हामीले साँच्चै साहित्यको स्तरमाथि, पाठकहरूको मनमाथि साँच्चै जम्ने गरी लेखन गरिरहेका छौँ कि छैनौँ, र हामी समालोचकहरूले पनि यस्तो कुरा उजागर गर्ने गरी काम गरेका छौँ कि छैनौँ। त्यतिखेर मलाई लाग्यो मैले ठिकै गरेँ क्या हो। यो एकदम वरिष्ठ समालोचक प्राध्यापकसँग मैले कुरा गरेँ, अनि उहाँले भन्नुभयो के गर्नु नि बढीलाई भन्ने गीत जस्तो पो छ त। त्यसो मात्रै आउँछ। अनि अब निकै अलि यो अवधिको नेपाली उपन्यास लेखनको समय उर्वर नै छ। अर्को एकजना समालोचकले भन्नुभयो उर्वर नै छ, उर्वर छ होइन, उर्वर नै छ। हल्ला र भावनाको बहकाउमा धेरै कमजोर माल, यो वाक्य मलाई मन परेको छ, त्यो फ्रेज, धेरै कमजोर माल पनि प्रसिद्ध हुने स्थिति तयार भएको छ। तर अन्तर्राष्ट्रिय प्रवृत्ति, प्रवासवादी लेखन, नारी लेखन, जातीय लेखन, युद्ध र पहिचानका प्रश्नहरूमा केन्द्रित भएर सृजना गरिएका उपन्यास 15 उपन्यास लेखे भनेर दावी गर्नेहरूका धेरै मान्छेहरूका एउटा पनि उपन्यासको नाम सिफारिस भएको छैन, भएको छैन। किन भएन? अब त्यो सिफारिस गरेर मेरो सिफारिस छैन यसमा, उहाँले जान्ने कुरा हो, सिफारिस भएको छैन। र यसरी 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 हेरिसकेपछि मैले आफूले पनि पाठकको दृष्टिकोणले, समालोचकको दृष्टिकोणले होइन, मलाई मन परेका किन मन पर्दो रहेछ मलाई भन्ने पनि अलिकति आफू भित्र पसेर हेरेँ। र एक दुईवटा कुरा चाहिँ के देखिन्छ भने समकालीन समाज मन पराएका मध्येबाट समकालीन समाजमा हाम्रो यथार्थलाई, लेखकको यथार्थ, समाजको यथार्थ र पाठकको यथार्थ यदि उस्तै उस्तै छ भने, दृष्टिकोण उस्तै छ भने, जीवन उस्तै उस्तै छ भने, त्यसरी त्यस्तो उपन्यासलाई, त्यो लेखनलाई पाठकहरूले मन पराएको पाइयो। किनभने सेतो धरती, त्यसपछि योगमाया अनि प्रोफेसर क्याफेहरूको धेरै मार्क्स आउनुको एउटा कारण के छ भने प्राय सबै खालका पाठकहरूले त्यसलाई मन पराउनु भएको छ। किनभने त्यो उपन्यासहरूमा हाम्रो समयको चित्र लेखिएको छ र चित्र मात्रै लेखिएको छैन, त्यहाँ चाहिँ त्यो चित्रलाई असाध्यै पाठकहरूले मन पराउने गरी लेखिएको छ। अब यहाँ आयो, अघि नै आइसक्यो, समय सकियो हजुर भन्ने आइसक्यो, त्यसैले यहाँ गाह्रो छ, मैले सबै कुरा भनिनँ। र त्यो देखिन्छ। र पाठक र प्राय पाठकहरूको, नारी पाठकहरूको मतमा नारी लिखित उपन्यासहरू, नारी विषय उपन्यासहरूको क्रम माथि छ।
त्यस्तै राजनीतिक विचारमा आस्था राख्नेहरूको त्यसै गरी त्यो राजनीतिक उपन्यासहरू केही त्यो माथि छ। क्षेत्रीयतामा विश्वास राख्नेहरू जो अलिक जोरदार विचार राख्नुहुन्छ उहाँहरूले त्यस्तै उपन्यासहरूलाई मन पराउनु भएको छ। यसरी यो हेरिरहँदाखेरि मलाई एउटा कुरा थप याद आयो। यो पूर्वीय साहित्य सिद्धान्तमा एउटा रस सिद्धान्त भन्ने यहाँहरू सबैलाई थाहा छ। त्यहाँ के भनिँदो रहेछ भने पाठकलाई, लेखकलाई, सर्जकलाई जुन कुराले छुन्छ साँच्चै छुन्छ, बल गरेर छुने होइन, साँच्चै छुन्छ। अनि त्यो कुरा उसको कलासहित उसले त्यो कुरालाई जस्ताको त्यो भावनालाई, त्यो विचारलाई लेखनमा राख्यो भने र त्यही विचारको त्यही भावनाको पाठक कहाँ पुग्यो भने बल्ल त्यो मन पराइन्छ भन्ने सिद्धान्त छ। र नेपाली उपन्यासलाई अहिले हेर्दा पनि करिब करिब त्यही खालको स्थितिमा हाम्रो लेखन, हाम्रो राइटिङ र हाम्रो पठन रहेको देखिन्छ। यहाँ धेरै कुराहरू छन् र दुईटा कुरा चाहिँ भन्छु, मलाई रमाइलो लागेको प्रसङ्ग छ। अब 2 मिनट तेन्जिनले अब जे पर्दा पर्ला। अब कविहरू र पत्रकारहरूको उपन्यासमा प्रवेश, अघि मैले भने उपन्यासकार नै हुनेहरूले चाहिँ बाहिरीहरू भन्नुहुन्छ उहाँहरूलाई, तर यहाँ बाहिरीहरूकै लिस्टमा माथि परेको छ, यो रमाइलो कुरा छ है। त्यसैले कविहरू र पत्रकारहरूले उपन्यासमा प्रवेश गर्दाखेरि केही फाइदा र केही घाटा भएको रहेछ। कविहरूको प्रवेशले के हुँदो रहेछ भने त्यो उपन्यासमा आउने चित्रलाई, त्यो मान्छेको इमोसनलाई विचारसँग राखेर टक्क भित्रसम्म छुने गरी त्यसलाई प्रेजेन्टेसन गरेकोले मान्छेहरूले मुभ गर्दो रहेछ, मान्दो रहेछ। त्यो चाहिँ मैले विशेष गरी अमर नेपालीजी पनि सुरुमा कवि नै हो र पछि मात्रै उपन्यासकार भाव आफैले भन्नुभएको छ। कर्णाली ब्लुज, हाम्रो बुद्धिसागर र अरू कविहरूको लेखन नथिया पनि मैले पढेँ। नथियाका आफ्ना लिमिटेसनका बावजुद त्यो क्षमता, कवि क्षमताले उपन्यास पाउँदा आएको त्यो चित्रण र त्यसले छुन सक्ने क्षमताले त्यो उपन्यास सुन्दर भएको छ। उदाहरणहरू हुन्। तर अर्को समस्या के रहेछ भने अब हाम्रा कविहरू, उपन्यास आउने कविहरू त नडाँडी भन्दा करिब करिब कविताहरू असफल भएर आउनु त फेरि समस्या त्यहाँ छ नि त। अनि यता छिरेपछि अब यो उपन्यास त महाकाव्य हो भन्ने छ हामीलाई, हो पनि महाकाव्य। अब एउटा सामान्य कवितामा असफल भएको मान्छे महाकाव्य छिर्दा हालत के होला, त्यहाँ अलिक बिग्रिएको छ। त्यो म्यानेजमेन्ट चाहिँ मिलाएको छैन कि 500 पेज पुगिहाल्ने, 300 पेज पुगिहाल्ने, किनभने महाकाव्य पुर्याउनु छ, समस्या छ। त्यस्तो समस्या देखिएको छ यो कविहरू आउनेहरूमा। अब पत्रकारहरूमा साह्रै मन नारायण दाई लगायतको के देखिन्छ भने दुवै नारायण दाईहरू है लगायत के देखिन्छ भने सरल भाषा, एकदम बहने कथा चाहिँ आउने, तर समस्या पत्रकारिता हतारको साहित्य हतार छिरिहाल्छ, हतार छिरिहाल्छ। अब यस्तो छिर्छ कि ठाउँ ठाउँमा त त्यो नारायण दाईको पहिलो उपन्यास साह्रै सफल छ, मयुर टाइम्स, के सरी त्यो पर्वत क्याफे, मयुर टाइम्स आएपछि त कति पृष्ठहरूमा त कान्तिपुरको समाचार हालेको हो कि जस्तो पनि देखिन्छ त है। त्यति भएपछि चाहिँ अलिक समस्या हुँदो रहेछ है, त्यो देखिएको छ। बाँकी अरू कुरा ठिकै छ। अनि मैले नारायण दाईलाई चाहिँ अर्को किताबमा राखेको छु, अलिक किताब खट्दाको किताब फरक छ नि त है, सकियो लास्ट हाफ मिनट है। अनि त्यहाँ चाहिँ कस्तो भने यो राजनीतिक चेतना भएका मान्छेहरूले विशेष गरी ओके thank you, ल ठिकै छ। त्यसरी आउँदाखेरि चाहिँ त्यो देखिएको छ। समग्रमा नेपाली।
रचनाका लेखकहरूको यहाँ नाम नहुन सक्छ र त्यसबाहेक भनेको मैले केही मूल प्रवृत्तिहरू छुट्याएको छु र ती मूल प्रवृत्ति अन्तर्गतका उपप्रवृत्तिहरूको उल्लेख गरिएको छैन र सहायक प्रवृत्तिहरूको पनि उल्लेख गरिएको छैन। विशेषतः यस कार्यपत्रमा पछिल्लो एक दशकको बारेमा चर्चा गर्ने क्रममा लघुकथाको परिचय दिएको छैन, किनभने लघुकथा लेखनको 62 वर्ष भइसकेको छ। 62 वर्षमा पनि लघुकथा के हो भनेर हामीले भनिरहनु नपर्ला। त्यस्तै गरी समकालीनताको बारेमा पनि धेरै कुराहरू आइसकेको हुनाले समकालीनताको पनि परिचय दिएको छैन र विशेषतः सामान्य भाषाबाट विषय प्रारम्भ गरिएको छ। त्यसपछि लघुकथा कृतिहरू 95वटा रहेका छन् यो 10 वर्षमा र तिनको चाहिँ नामावली उल्लेख गरिएको छ र त्यसभन्दा पछि मैले यसका चाहिँ मूल प्रवृत्तिहरूलाई उल्लेख गरेको छु र यो मूल प्रवृत्तिहरू उल्लेख गर्ने क्रममा 10वटा विषयलाई चाहिँ अध्ययनको विषय बनाएको छु, जसमा राजनीतिक विकृतिको आलोचनाको प्रस्तुति रहेको छ। त्यस्तै गरी सामाजिक विसङ्गतिको व्यङ्ग्यात्मक चेतनाको कुरा रहेको छ। त्यस्तै गरी शिक्षा, स्वास्थ्य र साहित्य क्षेत्रका विकृतिको कुरा आएको छ, प्रशासनिक क्षेत्रका विकृतिको कुरा आएको छ, धर्म र संस्कृति क्षेत्रलाई पनि विषय बनाइएको छ, कानुन र पत्रकारिताका क्षेत्रलाई विषय बनाइएको छ भने त्यस्तै गरी अर्को विषयमा चाहिँ नारी चेतनाको कुरा आएको छ, शैलीगत नवीनताको कुरा आएको छ, एउटै विषयमा एउटा कृति लेख्ने एउटा प्रचलन आएको छ, त्यसको बारेमा चर्चा गरिएको छ। यसरी 10वटा विषयलाई चाहिँ मैले विषय बनाएको छु। मूल विषयका रूपमा, मूल प्रवृत्तिका रूपमा यिनीहरू आएका छन् भने सहायक प्रवृत्तिहरूलाई ठाउँ दिएको छैन। यसमा राजनीतिक विकृतिको पक्ष चाहिँ सबैभन्दा बढी देखिएको छ। विशेषतः हाम्रो गणतन्त्र कालपछि नेपालको राजनीति एउटा सङ्क्रमण कालमा लम्बियो र त्यो सङ्क्रमण कालसँगै नेपाली समाजले, नेपाली जनताले जुन कुरा चाहेका थिए त्यो कुरा चाहिँ सम्पन्न हुन सकेन। अनि त्यसबाहेक भने राजनीतिक नेताहरू सुख सुविधामा उनीहरू अगाडि बढे, जनताले चाहिँ सोचेको कुरा आएन, उनीहरूले लाभ पाएन भन्ने जस्तो कुराहरू यी कथाहरूमा पाइन्छ। र यसमा चाहिँ मुख्य रूपमा यो कुरालाई देखाउने लघुकथाकारहरूमा डाक्टर कपिल लामिछानेको पेट पालो, त्यो कथा पनि मैले उल्लेख गरेको छु, देवेन्द्र रियाल आँसुको त्याग, रविन्द्र समीरको कुर्सी, राधा कार्कीको उन्मुक्ति, बिमला अधिकारीको उस्तै गन्ध, डम्बर रसिक भारतीको विडम्बना, सिन्धु गौतमको झन्डा, रामकुमार पण्डितको परिवर्तन, भास्करको लोकतन्त्रको सौन्दर्य, नारायण तिवारीको भर्याङ, श्रीमन श्रेष्ठ रोधनको तालीको लत, टिकाराम रेग्मीको कमरेड, गणेश शर्मनको वडा नम्बर 9 एवं लक्ष्मण अर्यालको स्वास्थ्य परीक्षण, यी कथाहरूमा चाहिँ यी प्रवृत्तिहरू पाइन्छन्।
वडा नम्बर 19।
19। अनि त्यसपछि अर्को विषयको रूपमा मैले सामाजिक विसङ्गतिको रूपमा लाई बनाएको छु। सामाजिक विसङ्गतिमा चाहिँ परिवारका कुरा पनि छन्, समाजका कुरा पनि छन्, यसमा वर्ग विभेदका कुरा छन्, अनि परिवारभित्रैका विभेदहरू छन्, समाजभित्रका छन् र यसमा विशेषतः चाहिँ समाजमा बढिरहेको चाहिँ व्यक्तिवादी चिन्तनको कुरा पनि आएको छ, सत्ता शक्ति र सम्पत्तिप्रतिको मोहको कुरा आएको छ, त्यस्तै गरी जातीय क्षेत्रीय भावनाले गर्दा नेपाली समाज विखण्डन भइरहेको यावत लगायत विषयहरू आएका छन्। र यस कुराको प्रतिनिधित्व मूल रूपमा गर्ने लेखकहरूमा राजु सेती अपुरुको गरिब बाउ, खेमराज पोखरेलको माङ्गलिक, डाक्टर कपिल लामिछानेको स्वार्थ र प्रेम, कृष्ण मजुगाईको मान्यता, सुशीला देउजाको जेठाजु, सरस्वती रिजालको मूल्याङ्कन, दिलीप सगर राईको बेमौसमी घोषणा, लक्ष्मण नेवटियाको लगरको साँचो, नारायण मरासनीको प्रोफेसर गजानन, राजु दाहालको अछुत पानी तथा नारायण प्रसाद निरौलाको मधेस मुक्ति, यी कथाहरू प्रमुख रूपमा रहेका छन्। त्यस्तै गरी अर्को विषयको रूपमा।
अलिकति ख्याल गरिदिइरहनु भएको छ। यस अर्थमा यत्तिकै कार्यक्रम चल्यो भने हामी 4 बजे कार्यक्रम सक्छौँ। त्यसपछि अर्को चाहिँ एउटा प्यानल डिस्कसन पनि छ। सबै बसेर सबैले सुन्न पाइन्थ्यो भन्ने सबैको चाहना पनि हो। र अब नेपाली आख्यानको अन्तर्राष्ट्रिय विस्तार, प्रयास र चुनौती विषय कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि म महेश पौड्यालजीलाई बोलाउँछु। 3:10 भयो।
श्रद्धेय सभाध्यक्षज्यू, कार्यपत्र प्रस्तोता अन्य मित्रहरू, टिप्पणीकर्ता विशेषज्ञहरू, आदरणीय कुलपतिजी एलबी सर र यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण विद्वतजन, 10 मिनट पनि नलाग्ला, भन्नुपर्ने कुरा आइसके, बाँकी थप वक्ता पनि हुनुहुन्छ टिप्पणीकारहरू। यो कार्यपत्रमा प्रस्तुत गर्नुभन्दा अगाडि दुईटा कुरा सम्झन्छु। अमेरिकी आदिवासी लेखक उन तिमीहरूसँग त केही पनि छैन, what do you have भन्दाखेरि we have stories भनेको थिए। यो स्टोरीको शक्ति हो। टेरी टेम्पेस्ट विलियम्स भन्ने एकजना अमेरिकी लेखिका छन्, उनको चाहिँ समुदायलाई नै क्यान्सर हुने त्यो रेडिएसनका कारणले त्यसका विरुद्ध आन्दोलन गर्न जाँदाखेरि बाटोमा पुलिसले समायो अनि उनीसँग कलम थियो, त्यो कलम लाई देखाएर what is this भनेर पुलिसले सोद्धाखेरि this is our weapon भनेको थियो। लेखकहरूको कथा हुनु समाजको सुरक्षा पनि हुनु हो र कलम पनि हुनु बन्दुक हुनु हो। LB sir, not your style, उहिलेको अहिलेको स्टाइलको बन्दुक। नेपाली आख्यानको अन्तर्राष्ट्रिय विस्तार र चुनौती, यो कार्यपत्र पढिरहँदा मलाई एउटा आरोप लाग्न सक्छ। पछिल्लो आधा दशकभन्दा बढी म जहाँ जहाँ कार्यपत्र भन्न जान्छु यस्तै विषय आउँछ, त्यो चाहे कविताको होस् अन्तर्राष्ट्रियकरण, कथाको अन्तर्राष्ट्रियकरण, अन्य विधाको अन्तर्राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्ने विविध विधाको विविध शैली हुँदो रहेछ। शैली त एउटै हुन्छ, लेखनमा विधा फरक हुने हो, त्यसलाई कसरी इन्टरनेसनलाइज गर्ने भन्ने शैली त एउटै हुन्छ, थ्योरी त एउटै हुन्छ। जरुरी छ हामीले अन्तर्राष्ट्रियकरणको अर्थ बाहिर हुने रिसर्चहरूमा हाम्रो विषयले प्रवेश पाउने अर्थमा बुझ्नु जरुरी छ। हामीले अन्तर्राष्ट्रियकरणको अर्थ वैश्विक साहित्यलाई दिने पुरस्कारहरूमा हामी पनि नोमिनेटेड हुनुपर्ने हैसियत बनाउनुको अर्थमा पनि बुझ्नु जरुरी छ। मेरो कार्यपत्रमा अनुवादका प्रयासहरू, कुन कुन कृतिहरू अनुवाद भए, कस कसले गरे, विधागत रूपले उपन्यासहरू कति गए, कथाहरू कति गए भन्ने एउटा लामो सर्वे पनि छ। यो सर्वे चाहिँ म पढ्दिनँ, जसमा सिधै अङ्ग्रेजीमा लेख्ने, अङ्ग्रेजी इतरका अन्य अन्तर्राष्ट्रिय भाषामा लेख्ने अथवा ती भाषाहरूमा अनुदित कतिपय कृतिहरू यहाँ छन्, जसमा यहाँ उपस्थित सर्जकका कृतिहरू पनि छन्। ध्रुव दाईदेखि लिएर नारायण दाईको पल्पसा केफीदेखि लिएर ईश्वर कणेलको इकोदेखि लिएर जो ओरिजिनल अन्य भाषाहरूमा लेख्यो र माया दिदीका कथादेखि लिएर ओफेलेसर गोल्ड, ती कुराहरू पनि मैले उल्लेख गरेको छु। समय छैन, सुरेन्द्रजी मान्छे पनि नाताले पनि पौडेल नजिकै हुनुहुन्छ। अलिकति चाहिँ म लिखित कुरा पढ्छु र यसमा कुलपतिजीको र ध्रुव दाईको उहाँहरूको त्यो उद्बोधन र मेरो तर्क एकाकार भएको हुनाले त्यो चिज म समग्रमा पढ्छु। समय भूमण्डलीकरण र विश्वव्यापीकरणको छ। सूचना प्रविधि र यातायातको विकास, नागरिकहरूको अन्तर्देशीय आवागमन, बढ्दो पारस्परिकता तथा खुकुलिँदो बजार सीमाका कारण विश्व नै एउटा साझा स्पेस जस्तो हुन पुगेको छ। आज बहुउद्देश्य कम्पनीहरूका तयारी सामानहरूका पाट पूर्जा विभिन्न देशमा बन्छन् र तिनको जोड्ने कार्य अर्कै देशमा बन्छ। बजार विविध ठाउँहरूमा हुन्छ र तिनको नियमन गर्ने ठाउँ अर्कै ठाउँमा हुन्छ। विश्व एउटा सञ्जाल बन्दै गएको छ। यही कुरा साहित्यको हकमा पनि लागू हुन्छ। साहित्य जुनै देश वा भूगोलमा भए पनि त्यसको बजार असीमित छ। त्यही भाषा बोल्ने नागरिकहरूको विश्वव्यापी फैलावट अथवा अनुवाद पढ्ने पाठकहरूको बढ्दो सङ्ख्याले यो सम्भव भएको हो। यस स्थितिमा आफ्नो पहिचानलाई वैश्विक बनाउनका लागि हरेक भाषाको साहित्यले ग्लोबमा आफ्नो अब्बल उपस्थिति जनाउनु अत्यन्तै जरुरी भएको छ। नेपाली साहित्यको हकमा यो कार्यका तीन आयामहरू देखिन्छन्। पहिलो, अङ्ग्रेजी लगायतका अन्य वैश्विक भाषामा नेपालीहरूले सिधै लेखेको साहित्यको विस्तार। दोस्रो, नेपाली अथवा नेपालकै अन्य कुनै भाषाबाट कुनै विश्व भाषामा, जसमा अङ्ग्रेजी पहिलो हुन सक्छ सङ्ख्याका हिसाबले र अङ्ग्रेजीमा गएपछि अरूमा जाने सम्भावना बढी हुन्छ, तर पहिले हिन्दीमा गए कति, जस्तो बीपी कोइरालाका कतिपय उपन्यासहरू पहिले हिन्दीमा गए र आज पनि विश्व बजारमा अङ्ग्रेजी एङ्ग्लोफोनिक वर्ल्डहरूमा विश्वेश्वर प्रसाद कोइरालाको साहित्यिक छवि अथवा उपन्यासकार छवि त्यति आलोकित छैन जति हामी कल्पना गर्छौँ र यो चाहिँ सत्य कुरा भयो। दोस्रो, नेपाली अथवा नेपालकै अन्य कुनै भाषाबाट कुनै विश्व भाषामा अनुवाद गरिएको साहित्यको विस्तार र तेस्रो, नेपाल बाहिर बस्ने आप्रवासी नेपालीहरूका बीच विस्तारित नेपाली साहित्य। अन्तर्राष्ट्रियकरण भनिरहँदा यो पनि उठ्ने एउटा विषय चाहिँ हो कि यस्तै गोष्ठी नेपालीहरूलाई भेला पारेर हङकङमा गरियो भने अन्तर्राष्ट्रिय विस्तारको शैली अथवा प्रयास हो कि होइन, यो चाहिँ विवादको विषय छ। यस सन्दर्भमा यस कार्यपत्रले पहिले नेपाली लेखकहरूले सिधै अङ्ग्रेजीमा लेखेका तथा नेपालीमा लेखिएका अङ्ग्रेजी भाषामा अनुदित गरिएका साहित्यको सङ्ख्यात्मक चर्चा गरिएको छ। जस पश्चात नेपाली साहित्यको वैश्विक उपस्थिति अझै पनि सन्तोषजनक नहुनुका पछाडिका केही सम्भावित कारणहरूलाई निरूपण गर्ने कोसिस गरिएको छ। अन्तमा यस आलेखले नेपाली साहित्यको, विशेष गरी नेपाली आख्यानको अन्तर्राष्ट्रियकरणको एक मार्गचित्र प्रस्तावित गर्नेछ। यो आशाका साथ कि आख्यानको सन्दर्भमा प्रस्तावित मार्गचित्र उचित ठहरिएमा यही मार्गचित्र साहित्यका अन्य विधाहरूको हकमा पनि लागू हुन सक्नेछ। तर्कहरू आफ्नै ठाउँमा होलान्, तर आजको घडीमा विश्वमा सबैभन्दा तरल र सजिलै विस्तारित हुने भाषा अङ्ग्रेजी हो। अङ्ग्रेजीको विद्यार्थी भएका कारणले मैले भनेको होइन, तर त्यो भाषा कति तरल हुन्छ, जस्तो चिनिया भाषा बोल्ने सङ्ख्यागत रूपले धेरै छन् र हाम्रो छिमेक पनि हो, तर हामी मध्ये अधिकांशको एक्सेस चाइनिज भाषामा अहिले पनि छैन, यहीँ पनि छैन। र यो सीमालाई हामीले स्वीकार गर्नुपर्दछ, यो इमोसनको विषय होइन। तर अङ्ग्रेजी भाषामा कमसेकम आयो भने यहाँमध्ये अधिकांश हाम्रो अङ्ग्रेजी भाषामा एक्सेस छ। त्यसलाई यो कुनै एउटा इगोको विषय अथवा पूर्व पश्चिमको विषय भन्दा पनि एउटा ट्रान्जिसनल भाषाको विषय हाम्रो सजिलोका लागि बनाउँदा अङ्ग्रेजी भाषा एउटा सबभन्दा सजिलो सम्पर्क भाषा हुन सक्दछ। त्यसले गर्दा कमसेकम हाम्रा कृतिहरूलाई मिनिमम अङ्ग्रेजीमा ठेल्ने प्रयास, अनुवाद गर्ने प्रयास अथवा सिधै लेख्ने प्रयास गरियो भने मलाई लाग्छ अन्तर्राष्ट्रकरण गर्ने एउटा ठुलो बाटो, एउटा राजमार्ग तयार भएर जान्छ जस्तो मलाई लाग्दछ। नेपालीहरूको अन्य भाषासँगको सम्बन्धलाई केलाउने हो भने अझै पनि फ्रेन्च वा चिनिया भाषा हाम्रो व्यापक पहुँचभन्दा टाढै छन्। हिन्दीसँगको हाम्रो सम्बन्ध भने अन्तर्राष्ट्रकरणको सम्बन्धभन्दा पनि बढी घरेलु सम्बन्ध जस्तो छ। त्यसैले यस कार्यपत्रले अन्तर्राष्ट्रकरणको माध्यमका रूपमा अङ्ग्रेजी भाषालाई मिनिमम एउटा स्ट्रेटेजिक एसेन्सियलिजम भनिन्छ। स्टडिन भन्ने पनि थाहा छ, अङ्ग्रेजी मात्रै सबै कुरो होइन भन्ने पनि थाहा छ, तर हामीसँग विकल्प पनि छैन। त्यसले गर्दा कमसेकम अङ्ग्रेजीमा नेपाली साहित्यलाई प्रक्षेपण गर्ने जो पछिल्ला प्रयासहरू भएका छन् त्यो अन्तर्राष्ट्रियकरणको प्रयासमा एउटा चाहिँ प्रयास त्यो हो। त्यो निजी स्तरबाट पनि र एकाडेमीले आफै पनि यो कुरालाई स्वीकार गरेको छ। पछिल्लो समय म पनि साक्षी छु, एकाडेमीका धेरै धेरै प्रयासहरू अङ्ग्रेजी माध्यमबाट बाङ्ग्लामा, अङ्ग्रेजी माध्यमबाट उर्दूमा, अङ्ग्रेजी माध्यमबाट चिनियामा, अङ्ग्रेजी माध्यमबाट वास्तवमा, अङ्ग्रेजी माध्यम हुँदै अन्य भाषामा जाने यो चाहिँ प्रचेष्टा एकाडेमीले पनि गरेको छ। यसको अर्थ यो एउटा सर्वस्वीकृत एउटा अन्तर्राष्ट्रियकरणको माध्यम हो भन्नेमा चाहिँ विवाद छैन। यस पछाडि यति कुरा राखिसकेपछि मैले यहाँ मौलिक लेखनमा सिधै अङ्ग्रेजीमा कति लेखियो त नेपाली साहित्य, विशेष गरी आख्यान, कथा र उपन्यास, यसको अलिकति विश्लेषण गरेको छु। त्यो चाहिँ म पढेर मोनोटोनस बनाउन चाहन्न। यहाँ चाहिँ किताबको सूची र लेखकहरूको सूची छ र यहाँहरूमध्ये धेरै जसोको नाम जसको सिधै अङ्ग्रेजीमा लेखिएको छ, जस्तो Ishwar sir directly writes in English र उहाँको नामहरू यहाँ परेको छ र अनुवाद कस कसको भएको छ, सनत दाई लगायत उहाँका कतिपय कथाहरू अङ्ग्रेजी भाषामा अनुदित छन् र धेरै सर म्याडमहरूका जस्तो एलबी सरकै अनुवादमा आएका छन् अङ्ग्रेजीमा। यी कुराहरू मैले यहाँ विश्लेषण गर्ने कोसिस गरेको छु। यो सर्वे चाहिँ मैले अहिले यहाँहरूको अनुमतिले पढिनँ। अब मेरा आफ्ना केही तर्कहरू छन्। नेपालीहरू मौलिक रूपमै अङ्ग्रेजीमा लेखेका किताबहरूको सङ्ख्या एक आँखी झ्याल मात्रै हो। यो जो मैले यहाँ प्रस्तुत गर्नुपर्थ्यो, गरिन गरेको छु भनेर मानिदिनु होला। यत्रो विधि नेपाली साहित्य अङ्ग्रेजीमा उपलब्ध छ र यसमा सम्राट उपाध्याय, मञ्जुश्री थापा जस्ता डायस्पोरिक राइटरहरूको सिधै डाइरेक्ट अङ्ग्रेजी एक्सेसका कारणले लेखिएका र चर्चामा रहेका किताबहरूको पनि मैले सापेक्षित विश्लेषण गरेको छु र हाम्रो अनुदित कृतिहरूभन्दा उनीहरूले रिडरसिप बढी पाएका छन्, त्यसका आफ्नै कारणहरू छन्। We know they are settled in the West. उनीहरू बाहिरका विश्वविद्यालयहरूमा पढाउँछन्, त्यहाँका मिडियासँग डिरेक्टली उनीहरू टच छन्। हामी नेपालमा छौँ र हामीले जति कराए पनि न्युयोर्क पुग्दैन हाम्रो भाषा, जो उनीहरू उहीँ बसेर कराउँछन्, त्यो अलिकति फरक सन्दर्भ हो। र उनीहरूकै लेखनभित्र चाहिँ नेपाल कति छ त्यो अर्को विश्लेषणको विषय हो। यतिविधि नेपाली साहित्य अङ्ग्रेजीमा उपलब्ध छ, तर विश्व साहित्यको आकाशमा नेपाली साहित्य कहाँनिर छ भन्ने कुरा सधैँ चाहिँ यो एउटा विवादको विषय हो। थियोडोर रिकार्डी भन्ने एकजना विद्वानले भनेको शब्द म तपाईँहरूलाई सुनाउँछु, Nepali literature is largely unknown. उहाँको भाषा हो यो, एकजना पश्चिमेली विद्वानको भनाइ छ कि नेपाली लिटरेचर त ग्लोबल स्पेसमा is largely unknown. उहाँको भनाइ हो यो, मेरो भनाइ होइन। हामीले शिरीषको फुलको भूतकालीन रटान मात्रै गर्नु चाहिँ अलिकति अब चाहिँ पर्याप्त छैन। यो मैले किन भूतकालीन रटान भनेको भने कुनै समयमा साउथ एसियन त्यो पनि नारी र एक्जिस्टेन्सलिस्ट राइटिङमा उनीहरूले किताब खोज्दाखेरि शिरीषको फुल फेला पारे, मेरील्यान्डमा केही समय पढाए र आजसम्म हामी यही दोहोऱ्याएका दोहोऱ्याइ छौँ। धेरै मान्छेहरू यो भन्छौँ हाम्रो पारिजातको शिरीषको फुल चाहिँ मेरील्यान्डमा पढाइयो, यो त भूतकालीन रटान भइसक्यो। त्यस पछाडि एउटा इँटा थप्न पाएको भए गौरव बोध हुन्थ्यो, त्यही मात्रै भनिरहनु चाहिँ हामीले त्यो चाहिँ अलिकति एस्केपिस्ट थ्योरी जस्तो हुन्छ। हामीले त्यसमा नयाँ थप्न सक्नुपर्छ भन्ने मेरो तर्क हो। र क्वेसन आउला थप्न सक्नुपर्छ, तपाईँ आफै पनि त लेख्नुहुन्छ, गरेको भए भइहाल्थ्यो। के के छन् हाम्रो आफ्नै सीमाहरू छन्, गर्न सकिएको छैन, यो साझा समस्या हो। यहाँ अलिकति म एउटा चित्र प्रस्तुत गर्छु। 10 मिनट पुरा भइसक्यो, अब 2 मिनट छ बाँकी। यति र एउटा यहाँ एउटा चित्र मैले अर्को पनि प्रस्तुत गरेको छु, जस्तो master works of Asian literature भन्ने क्यालिफोर्नियाबाट किताब छापियो, जो एसियन राइटिङको सर्वे हो त्यो, जसमा आख्यानको सर्वे गरिएको छ, जसमा भारतका धेरै रविन्द्रनाथ टेगोरदेखि लिएर धेरै आख्यानकारहरूको नाम छ, बङ्गलादेशीको पनि नाम छ, पाकिस्तानीको नाम छ, फुटनोटमा पनि नेपालीको नाम छैन। चित्त चाहिँ दुख्दो रहेछ कि हामी कि साउथ एसियै होइन नेपाल भन्नु पर्यो।
कि त त्यो किताबको अवधारणामा लिमिटेसन्स भनेर डिफाइन गर्नु पर्यो, यो लिमिटेसनमा नेपाल पर्दैन र त्यसको कारण यो हो भन्नु पर्यो। होइन भने साउथ एसिया भनेको छ भने, master works of South Asian writer भनेको छ भने नेपाली साहित्य किन पर्दैन? त्यो किताब प्रकाशित गरेको 2012 साल 13 सालतिर त कति धेरै huge body of our writing was already in English नि, त्यो त धेरै छ नि त्यो बेलामा। लीलबहादुर छेत्रीको बसाइँको ट्रान्सलेसन भएको त धेरै वर्ष भइसक्यो। माइकल हटले the Himalayan voices भनेर किताब निकालेको त कति धेरै वर्ष भइसक्यो, जसमा बीपी कोइरालाका कथादेखि लिएर अन्य धेरै त्यो बेलाका समकालीन कथाकारहरूका कथा त अलरेडी इङ्ग्लिसमा आइसकेको अवस्था थियो नि। चित्तधर हृदयको कहिले हो त्यो काव्य अक्सफोर्ड विश्वविद्यालय प्रकाशित गरेको, अक्सफोर्ड युनिभर्सिटी प्रेसबाट प्रकाशित भएको। र यसमा चाहिँ मेरो तर्क चाहिँ के छ भन्दाखेरि, मैले सबै पढिनँ कि साउथ एसियाभित्र नेपाललाई हेर्ने दृष्टिकोण इन्डिक दृष्टिकोण हो, यो हामीले बुझ्नु जरुरी छ कि न्युयोर्कबाट थ्रु इन्डियन लेन्स हामीलाई हेरिन्छ र थ्रु इन्डियन लेन्स हेर्दाखेरि हामी फुट नोटेड हुनु अवश्यम्भावी हो। हामीले हल्ला गर्नु जरुरी छ कि हुज साउथ एसिया, त्यो अल्टरनेटिभ दृष्टिकोण हामीले निर्माण गर्नु जरुरी छ कि साउथ एसियामा नेपाल जहिले फुट नोटेड हुनुको कारण ओरिजिनल लेन्स डेभलप गर्न नसकेका कारणले हो। हामीले यो इन्डिक डिस्कोर्सलाई तोड्ने भित्रबाट थ्योरिटिकल प्रयास गरिनुपर्छ ताकि सिधै नेपाल पनि देखियोस्। आज कतिपय देशहरूमा गएर नेपाल भन्यो भने औ इन्डिया भन्छन्, तपाईँहरूले पनि सुन्नुभयो होला। र हामीले नेपालकै यो विशिष्ट पहिचान र परिचय हाम्रो हिसाबले हाम्रो मौलिकताले इस्टाब्लिस गर्न नसक्दासम्म यो अन्तर्राष्ट्रियकरणको प्रयास कमजोर रहनेछ। र अन्तमा एउटा कुरा जसमा मैले त भन्ने मात्रै हो, यसमा देशै लाग्नुपर्छ, एकाडेमी लाग्नुपर्छ, सङ्घ संस्था लाग्नुपर्छ कि कसैको किताब अनुवाद भयो, छाप्यो अङ्ग्रेजीमा, कसरी अन्तर्राष्ट्रिय बजारमा पुग्छ, यो चाहिँ ठुलो जटिल प्रश्न छ जस्तो लाग्छ मलाई। जस्तो भर्खरै धरावासीको राधा मैले आफै गरेको, छापिन त छाप्यो, यहाँ धरावासी दाई हुनुहुन्न, मलाई भन्न कुनै जोखिम छैन। प्राइभेटली पेड पब्लिकेसनबाट एक्स लाइब्रेरीबाट आयो त्यो पेन्गुइनबाट आएको भए फरक कुरा हुन्थ्यो नि, त्यो राउटलेजले प्रकाशित गरेको भए फिक्सन गर्छ कि गर्दैन I don't know, फरक कुरा हुन्थ्यो। एटलिस्ट रूपाबाट आएको भए फरक कुरा हुन्थ्यो। यहाँ त के हुँदो रहेछ भने तपाईँले अर्डर गरेपछि छापिँदो रहेछ र डेलिभर हुँदो रहेछ। यसैले अनुवादकले त सीमान्त प्रयास गरेको हो। मलाई आफैलाई थाहा छ त्यो कृति अनुवाद गर्दाको त्यो पीडा र जोखिम। म जस्ता अनुवादकले त त्यही गर्ने हो। हामी त हाम्रो त मेरो त प्रकाशन गृह न्युयोर्कमा त छैन, अथवा दिल्लीमै पनि मेरो प्रकाशन गृह त छैन। मैले गर्न सक्ने त अनुवाद गर्ने हो। अनुवाद गरौँला, त्यो वर्ल्ड क्लास अनुवाद भनेको के हो त्यो पनि सिकाउला, त्यो हाम्रो सीमाभित्र अथवा हाम्रो सामर्थ्यभित्र पर्छ। तर त्यसलाई वैश्विक बनाउने चाहिँ कसरी, यो चाहिँ एउटा साझा प्रश्न यस विद्वत सभामा म छोड्छु, किनभने मसँग त्यसको उत्तर छैन र सुरेन्द्र सर नजिकै हुनुहुन्छ, समय पनि छैन। धन्यवाद।
धन्यवाद। र समय 10 मिनट नै हो। कति हो सर? ल 7-7 मिनट। 7।
कार्यपत्र प्रस्तोता हाम्रो टिप्पणी कर्ता पनि र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो एकमुष्ट अभिवादन। मलाई अहिले भर्खरै सुनाइएका दुईवटा कार्यपत्रमाथि टिप्पणी गर्ने जिम्मा मैले पाएको छु। एउटा चाहिँ यो पाठकका आँखामा समकालीन नेपाली उपन्यास डाक्टर रामजी तिमल्सिनाजीको र अर्को चाहिँ यो पछिल्लो 10 वर्षका नेपाली लघुकथाको प्रवृत्ति भनेर डाक्टर पुष्करराज भट्टजीको। म सुरुमा यो उपन्यासकै सन्दर्भ उल्लेख गर्छु, पनि गर्नुपर्ने पनि छैन। र 2061देखि 2075सम्मको अवधिका नेपाली उपन्यासहरूको लाई समकालीन मान्दै तिनीहरूप्रतिको पाठकीय प्रतिक्रिया यहाँ छ। एक ढङ्गले भन्यो भने 42जना मतदाताहरूले यहाँ भोट दिएका छन्। अलिक बढी थिए, कतिले नदिएका मध्ये भोट खसेको जम्मा 42 मत। अब 42 मतमा एकजनाले 20-20 भोट हाल्न पाउने र जम्मा 42 भोट हालेका छन्, जसमा अब अघि भनिहाल्नुभयो सेतो धरतीले अलिक 32 भोट पाएको छ। र त्यो हिसाबले हेर्दाखेरि जम्मा जम्मी यो 2 भोट पाउनेसम्म 74वटा उपन्यासको सूची आएको छ। र धरोटी जफत हुने धेरै छन् होइन, 42 भोटमा धरोटी जफत हुने धेरैहरू छन्। र यो एक खालको नमुना मत सर्वेक्षण हो, राम्रो प्रयास हो।
यो अरू परम्परागत यो कार्यपत्रभन्दा अलिक फरक खालको कार्यपत्र भएको हुनाले मलाई टिप्पणी गर्न पनि बडो अप्ठ्यारो भयो। यहाँ सन्दर्भ सूची राखाइ मिलेन, यो मिलेन, उसै मिलेन, के के भन्न पनि बडो अप्ठ्यारो भयो। यो मत सर्वेक्षणको अलिक फरक खालको छ। त्यस यो सराहनीय प्रयास छ, यो एउटा सबल पक्ष हो भन्ने मलाई लाग्छ। र अब यसमा धेरै यो समकालीन भनिएको यो 61देखि 75सम्मका उपन्यासहरूको सूची पनि प्रकाशित गरिएको छ। उहाँले भन्नुभयो होइन, यसमा प्रकाशित के अरे सूची कुन कुन उपन्यासहरू आएका छन्, धेरै जसो उपन्यासहरू यहाँ समेटिएको छ भन्ने लाग्छ। लामो सूची पनि दिनुभएको छ। यसको यो धेरै मेहनत गर्नुभएको छ। र मलाई लाग्छ यो शीर्षक चाहिँ पाठकको आँखामा छ, तर पाठकको आँखामा भन्दा धेरै काम चाहिँ यो कार्यक्रम के अरे कार्यपत्र प्रस्तुताले गर्नुभएको छ। र यति हुँदाहुँदै पनि यहाँ बसे, यो राम्रो हुँदाहुँदै पनि यहाँ बसिसकेपछि मैले केही टिप्पणी गर्नै पर्ने हुन्छ। टिप्पणी चाहिँ के हो भने अलिअलि यो मदन पुरस्कारलाई मानक मान्न खोजिएको हो कि भने जस्तो देखिन्छ यहाँ। यो हाम्रो मानक के हो त भन्दाखेरि सायद पाठकले रोज्ने पनि त्यही होला। पाठकले कुन कृति राम्रो छ भनेर सर्वेक्षण गर्ने, बजारमा हेर्ने पनि मदन पुरस्कार पाए यसपालि कस्तो रहेछ पढिहालौँ भन्ने त्यो जसलाई पनि हुन्छ, मलाई पनि त्यो भएको थियो पहिले। पहिले जस्तो हाम्रो नारायण वाग्लेको पल्पसा क्याफे आयो, मैले त्यति पढेको थिइनँ। त्यति बेलै मेरो चाहिँ यो उपप्राध्यापक लेक्चररको इन्टरभ्यू दिनुपर्ने भयो। अनि के भन्नु नि, भर्खर भर्खर आएका किताबहरू मदन पुरस्कार पाएकोहरूको बारेमा सोध्छन् त्यहाँ। भनेपछि मैले हतार हतार, म खोटाङमा थिएँ, हतार हतार काठमाडौँ आउने बित्तिकै हतार खोजेर पढेँ। त्यो पनि एउटा आधार हो, सायद त्यसको प्रभाव अलिअलि कार्यक्रम प्रस्तुतामा देखिन्छ। र अनि मलाई चाहिँ खास चाहिँ अब यो पाठकहरूको प्रतिक्रियाको बारेमा मलाई केही भन्नु छैन, तर मलाई चाहिँ एउटा शङ्का गर्ने ठाउँ चाहिँ कहाँ छ भने ती मतदाताहरू सही हुन् कि होइनन् भन्ने कुरामा चाहिँ छ। उहाँले जुन पाठकहरूको मत सर्वेक्षण गर्नुभयो, ती मतदाताहरू चाहिँ कति मतदाता हुन्, 18 वर्ष पुगेका हुन् कि होइनन्, हाम्रा नागरिक मतदाता हुन् कि होइनन् भन्ने कुराको चाहिँ त्यसले चाहिँ त्यो सर्वेक्षणको रिजल्ट सही रिजल्ट गर्छ भन्ने लाग्छ। उहाँले केही समालोचक भन्नुभयो, अधिकांश उहाँका मतदाता त्यो सुरुका 20 जना मध्ये उहाँले लिनुभएको यसो हेर्दाखेरि त्यो नाम सबैको छैन, केही केहीको नाम छ। त्यो हेर्दाखेरि कविहरूलाई लिनुभएको छ, स्वयं उपन्यासकारहरूलाई लिनुभएको छ, अनि वास्तविक मतदाता हुन् कि होइनन् भन्ने खालको पाठक हुन् कि त्यो कुरा चाहिँ शङ्का गर्ने ठाउँ छ। तर उहाँले इमान्दारपूर्वक ल्याउनु भएकोले त्यो सराहनीय कार्य छ। र यति भइसकेपछि त्यो पक्ष छँदैछ। अर्को उहाँ जुन विश्लेषणको जुन निष्कर्ष छ नि, त्यो निष्कर्ष चाहिँ मलाई लाग्छ त्यो पाठकहरूको कुरा नभएर निष्कर्ष चाहिँ उहाँको आफ्नो छ। मतको सर्वेक्षण चाहिँ ठिक छ, यति यति भोट पायो भन्ने कुरा चाहिँ ठिक छ, तर त निष्कर्ष चाहिँ छ। त्यसो हुँदाखेरि अलिअलि बढी आग्रह, अलिअलि बढी आफ्नो, उहाँ पनि आफ्नै पाठक हुन्छ। माथि उहाँले भूमिकामै भन्नुभएको छ यो मतदाताहरूको, पाठकहरूको र मेरो पनि भनेपछि पाठकहरूको भन्दा उहाँको बढी निष्कर्ष त यो छँदैछ। र अब अरू कुरा भन्दा पनि मलाई चाहिँ अन्त्य यो धेरै समय नभएको हुनाले मलाई चाहिँ सुरुमा यो कार्यपत्रको सुरु र अन्तिमको वाक्यसँग अन्तिमसँग मेरो असहमति छ कि त्यसमा म असहमत हुन पाउँछु, मेरो आफ्नो धारणा हो। सुरु र अन्तिम म अलिकति जति पढ्छु नि। सुरु उहाँले के भन्नुभएको छ भने विषम 2061 को मदन पुरस्कार त्यस वर्षकै सर्वाधिक चर्चित उपन्यास पल्पसा क्याफे नारायण वाग्लेले प्राप्त गरेपछि नेपाली साहित्यको इतिहासमा नै पहिलो पटक उपन्यास विधा चर्चा र रचनाको चुलीतिर लम्कियो। सायद अब यो समकालीन उहाँहरूको सीमाभित्र त 61 र 75को सीमामा त त्यो मिल्ला, तर यहाँ वाक्य छ नेपाली साहित्यको इतिहासमै पहिलो पटक उपन्यास विधा चर्चाको शिखरमा के ल्यायो भन्दा पल्पसा क्याफेले, मलाई त्यस्तो लाग्दैन। एउटा त मदन पुरस्कार अगाडि थुप्रैले पाएका थिए र उपन्यास विधामा त्यसैलाई त्यो मान्नु चाहिँ मलाई मानक मान्न चाहिँ सकिन्न होला भन्ने मलाई लागेको। अब अरू धेरै कुरा नभनौँ, अन्तिममा चाहिँ अन्तिम निष्कर्षमा चाहिँ मेरो असहमति छ। उहाँले निष्कर्षमा के भन्नुभयो भने ठ्याक्कै महेश पौडेलको ल्याउनु भयो, उहाँको आफ्नो निष्कर्ष नल्याएर महेश पौडेलले, समालोचक सायद उहाँ नै होला, महेश पौडेलले 60को दशकको यस्तै एउटा सर्वेक्षण गर्नुभएको रहेछ, मूल्याङ्कन गर्नुभएछ। उहाँले के भन्नुभयो भने यो यथार्थवादी उपन्यासको दशक हो भन्ने ढङ्गले निष्कर्ष पुर्याइदिनु। अलिकति निराशाजनक निष्कर्ष त उहाँले अघि भन्दा चाहिँ निराशाजनक भन्नु भएन, सन्तोषजनक भन्नु, निराशाजनक खालको निष्कर्ष त मैले सबै पढिनँ किनभने मलाई समयको सीमा छ। र त्यसको चाहिँ त्यो यथार्थवादी त हो, यो दशक यथार्थवादी उपन्यासकै हो, तर त्यति मात्रै भनेर चाहिँ पुग्दैन। किनभने यो पछिल्लो दशकमा नेपाली उपन्यासमा सबै खालका प्रवृत्तिहरू आएका छन् जुन अघिल्ला दशकहरूमा आएका थिएनन्। गणतन्त्र आयो, त्यसपछि अघि अघि नै आइसक्यो, हाम्रो कथामा ल्याउनु भयो हाम्रो रजनीले धेरै कुराहरू त्यहाँ आयो, अथवा के अरे हाम्रो लघुकथाका सन्दर्भमा पनि आइसक्यो। उपन्यासमा पनि यो पछिल्लो दशकमा धेरै प्रवृत्तिहरू आए, अब धेरै कुरा भन्नु पर्दैन। जस्तो भयवादहरू पनिदेखि लिएर आदिवासी छ हाम्रो देश सुब्बाको भयवाद भन्नेदेखि लिएर सबाल्टनका कुराहरू, अनिखेर यो सबैभन्दा पछि अहिले बाहिर बस्नेहरूले एकदम बढी उठाइराखेको चाहिँ यो के अरे डायस्पोराका कुराहरूदेखि लिएर अब यो पहिचानको कुरा छँदैछ। अनि नारीवादकै नारीकै कुराहरू पनि अथवा महिला केन्द्रित नारी सचेतनामूलक पनि फरक ढङ्गले इतिहासको पुनर्व्याख्या गर्नुपर्छ भन्ने ढङ्गले पनि आइरहेका छन्। यति धेरै प्रवृत्तिहरू आइरहेका छन्। त्यसैले यो यथार्थवादी युग नै हो भनेर निष्कर्षमा चाहिँ यसमा म सहमत छैन। र अब अर्को कुरा चाहिँ मलाई लाग्ने कुरा है, अब अरू कुरा भन्दा पनि मलाई लाग्ने कुरा चाहिँ के हो भने अब हामीले सोचे जस्तो चाहिँ छैन पछिल्लो दशक। पाठक, म पनि एउटा पाठक भएर भन्दाखेरि।
धन्यवाद उद्घोषकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, कार्यपत्र प्रस्तोता विद्वान विदुषीहरू, धनप्रसाद सर, दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, प्रस्तुति बडा रमाइला रहे। हाँसी हाँसी आज मजाले हाँस्न पाएका छौँ। कमसेकम चितवनमा आएर सबैलाई हँसाउन पाइयो, चितवने हुनुका नाताले म पनि खुसी छु। अब म विषयान्तर हुन नभइकन आज प्रस्तुत गरिएका मेरो जिम्मामा परेका कार्यपत्रहरूमाथि मात्रै केन्द्रित हुन्छु म। प्रथमत टिप्पणीमा मेरो भागमा नपरेका प्रस्तोता र परेका प्रस्तोता दुवै प्रति प्रस्तोताज्यूहरूप्रति म विशेष आभार धन्यवाद व्यक्त गर्दछु। बडा नयाँ किसिमले कुनै पुरै कार्यपत्रको एउटा प्रारूपकै ढाँचामा कुनै अलिकति अनौपचारिक तर पनि एकदम फरक किसिमको स्वाद हामीले आजका कार्यपत्रहरूमा पाएका छौँ। म पहिला डाक्टर रजनी ढकालको समकालीन नेपाली कथामा विषय र शिल्पको विकास, उहाँले विकास भन्नुभएको छैन भन्ने बेलामा यहाँ भएको हुनाले मैले भनेको त्यस शीर्षकको कार्यपत्रमा केन्द्रित हुन्छु। त्यसपछि अर्को कार्यपत्र कस्तो छ यहाँहरूले सुनिहाल्नुभयो, मैले यस्तो छ यस्तो छ यस्तो छ भनिरहनु जरुरी छैन। अब भनिरहनु जरुरी छैन। जुन शीर्षकहरूमा उहाँले आबद्ध गर्नुभएको छ निकै व्यवस्थित छ। पृष्ठभूमि, कथा र समकालीनता, कथा विषय र शिल्प, सीमाङ्कन अनि कथाको समकालीन नेपाली कथाको सर्वेक्षण अनि विषय अन्तर्गत उहाँले अघि नै भनिसक्नुभयो 8वटा विषय मूलभूत रूपमा उठाउनु भएको छ। अनि त्यसरी नै शिल्पगत सन्दर्भ छन् अनि शिल्पगत सन्दर्भमा पनि उहाँले 7वटा विषयहरू शिल्पगत पक्षहरूलाई उठाउनु भएको छ। त्यसकारण कार्यपत्र यो अत्यन्त व्यवस्थित देखिन्छ। अब यस कार्यपत्रमा जुन कुराहरू उठाइएको छ, मलाई लाग्छ शीर्षक अब छापिने बेलामा विकास नरहोस् भन्ने चाहन्छु म पनि। उहाँले भन्नुभएको छैन, किनभने जम्मा एक दशकका कथा उहाँले समेट्नु भएको छ, 65देखि 75। विकासको अध्ययन हुनका लागि, एउटा प्रवृत्ति स्थिर हुनका लागि कमसेकम एक दशक लाग्छ। त्यही भएर अङ्ग्रेजी साहित्यका अध्येताहरूले दशक दशकको साहित्यलाई, हरेक पछिल्लो दशकको साहित्यलाई समकालीन मानेर अध्ययन गरेका छन्। अहिले नै कुरो आइसक्यो, हाम्रा सन्दर्भमा अलिकति फरक छ, महेशजीले भनिसक्नु भएको छ त्यसो कुरा। अब त्यसो भएको हुनाले त्यो विकासको जुन सन्दर्भ छ, एक दशकका मात्रै कथा दिँदाखेरि त्यो कुरा समेट्न सकिँदैन। अनि कुनै पनि प्रवृत्ति स्थिर हुनका लागि पनि समय लाग्छ। यहाँ एक दशकका जुन कथाहरूको एक किसिमले प्रवृत्ति निर्धारण भन्नुपर्छ, चाहे विषयगत होस् चाहे शैलीगत। अब 2065देखि 2075सम्म आउँदा नेपाली इतिहासमा, नेपाली साहित्यको इतिहासमा बडा गजबको स्थिर समय हो। किनभने साहित्यको प्रवृत्ति निर्धारणमा राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक आदि विभिन्न कुराहरूले प्रभाव पारेका हुन्छन्। गणतन्त्र आइसकेको छ, एउटा स्थिति बसिसकेको छ, कुनै राजनीतिक उथल पुथल आरोह अवरोह छैन।
त्यस अवस्थामा लेखिएका कथाहरूको मूलभूत सन्दर्भ के हो त? अलिकति ती पक्ष यस कार्यपत्रको उल्लेखनीय पक्ष हो जस्तो लाग्छ। कतिपय सन्दर्भमा कस्तो छ भने यद्यपि प्रवृत्तिहरूको निरन्तरता हुन्छ, किनभने अघिल्ला प्रवृत्तिहरू पनि पछिल्लो समयका कथाहरूमा ती प्रवृत्तिहरू पनि देखिन्छ, चाहे शिल्पगत होस् चाहे विषयगत। तर स्पेसिफिक रूपमा यस दशकमा मात्र के कस्ता प्रवृत्तिहरू जुन पहिला थिएनन् तर यस दशकका कथामा आए, तिनको निर्क्यौल अलिकति अप्रत्यक्ष रूपमा केही रूपमा त भएको छ। मलाई लाग्छ खास त्यस कुरामा फोकस हुनुपर्थ्यो। र कार्यपत्र प्रस्तोताले अब क्षेत्रमा मैले कहीँ फुटकर रूपमा केही उल्लेख गरेको छु धेरै ठाउँमा, तर यसरी कृतिका रूपमा आएको छैन र कहीँ कार्यपत्रका रूपमा पनि त्यस्तो आएको छैन। इन्टरडिसिप्लिनरी र इन्टरटेक्सुअलिटी यी दुईटा कुराहरू पछिल्लो समयका कथाहरूमा मैले बडा गजबले शक्तिशाली रूपमा देखेको छु। मलाई लाग्छ शिल्पगत कुरामा यो अन्तर्विषयकतालाई र अन्तर्पाठीयतालाई समावेश गर्नुपर्छ होला। पछिल्लो मलाई लाग्छ यो त लगभग एक दशक जति यताको एउटा मौलिक पहिचान, मौलिक प्रवृत्ति हो भन्दा पनि हुन्छ। यद्यपि पहिलेका रचनामा पनि आख्यानमा पनि यो नपाइने होइन, तर यो पछिल्लो समयमा शक्तिशाली भएर आएको छ। अघि हामी राजनीतिका कुरा गऱ्यौँ साहित्यमा, राजनीति साहित्यभन्दा इन्टरडिसिप्लिनरी हो नि त, इन्टरडिसिप्लिन हो आयो त साहित्यमा। यस्ता अनेक पक्ष छन् जुन साहित्यमा आएका छन्। मलाई लाग्छ साहित्यको पाठक, अझ भन्छु समालोचक, त मैले कक्षामा पढाउँदा विद्यार्थीहरूलाई पनि भन्ने गर्छु, त्यो चाहिँ मल्टिपल होल्डर जस्तो हुनुपर्छ। एउटा साहित्यकारले, एउटा समालोचकले साहित्य मात्र सिद्धान्त मात्र जानेर हुँदैन, दर्शन जान्नुपर्छ, विज्ञान जान्नुपर्छ, अर्थशास्त्र जान्नुपर्छ, राजनीति जान्नुपर्छ, किनकि तिनको प्रयोग साहित्यमा हुन्छ। इन्टरडिसिप्लिनरी जान्नुपर्छ र त्यो नजानेसम्म साहित्यको विश्लेषण गर्न सकिँदैन। त्यसरी मल्टिपल होल्डर जस्तो हुनुपर्छ भन्ने गर्छु म, जताबाट टुपिन घुसारे पनि बत्ती बल्ने। अब यी सन्दर्भका कुराहरू यस कार्यपत्रमा थपिए भने बडा गजब हुन्छ। अनि एउटा कुरा अन्योन्याश्रित सम्बन्ध देखाइदिनु जरुरी होला जस्तो लाग्छ। यो विषय र शिल्प भनेको कुरा कस्तो हो भने मलाई कपडामा बुनेको धागो जस्तो लाग्छ। एउटा धागो एकातिरको धागो यसरी जान्छ, अर्कोतिरको धागो यसरी आउँछ। यसरी यसरी धागोमा गएर मात्र कपडा त बन्दैन, कपडा बुन्नका लागि यसरी जेलिएको हुनुपर्छ। विषय र शिल्पगत सन्दर्भका कुराहरू पनि यस्तै हुन्। यिनको अन्योन्याश्रित सम्बन्धलाई यसरी अझ पुष्टि गर्दा ठिक होला। अत्यन्त राम्रो कार्यपत्रका लागि म डाक्टर रजनी ढकाललाई धन्यवाद भन्छु। मैले राम्रो भनेको हामी सहकर्मी भएर मात्रै होइन है, यो गहिरेर पढ्दा मेहनत गरेर लेख्नु भएको छ। अब म अर्का प्रस्तोता महेश पौड्यालको कार्यपत्रतिर जान्छु। 50% समय भयो नि, 2 मिनट बाँकी छ, लो बर्बाद पर्यो। अब महेश पौड्यालको कार्यपत्रमा बडा गम्भीर कुराहरू उठाइन्छन् सधैँ। म उहाँका कार्यपत्रको पाठक हुँ, श्रोता पनि हुँ। उहाँले अन्यत्र प्रस्तुत गरेका कार्यपत्रहरू पनि मैले हेर्छु। कार्यपत्र राम्रो छ, व्यवस्थित छ, धेरै कुराहरू यसमा विमर्शका लागि प्रश्न छोडिएको छ, सबभन्दा महत्त्वपूर्ण कुरा। र ग्लोबमा यदि उपस्थिति जनाउने हो भने विश्व साहित्यका सन्दर्भका अघि आए कुराहरू, त्यहाँ हाम्रो उपस्थिति कहाँनिर छ त? मात्र हामीले राम्रो लेख्यौँ भनेर झोलामा किताब हालेर बाँड्दै हिँडेर आत्मरतिमा रमाएर मात्र हुँदैन भन्ने कुरा कार्यपत्रको निष्कर्ष हो। यहीँनिर मलाई पनि लाग्छ नेपाली साहित्यको ठुलो भिडमा हामी फलानो भनेर टाढैबाट चिनिने हुन सक्यौँ कि सकेनौँ? यो अन्तर्राष्ट्रियकरणको सन्दर्भले त्यहाँनिर पनि अर्थ राख्छ। त्यहाँनिर अर्थ किन राख्छ भने अब अनुवाद भएर कहीँ विश्व बजारमा हाम्रो कृति गयो भने अहिले मैले देखेको छु जोसँग गोजीमा अलिकति पैसा छ त्यसलाई अनुवाद गरेर बाहिरतिर लैजाने प्रवृत्ति छ। त्यो बेठिक त होइन। त्यसो गर्दा एउटा ठुलो खतरा के हुन्छ भने कमजोर कृति पनि त्यसरी गइदियो भने, यदि कुनै विदेशी पाठकले हाम्रो कृति त्यो पढिदियो भने कति कमजोर रहेछ नेपाली साहित्य भनेर नभन्नुहोस्। त्यसका लागि अनुवादको जुन परम्परा छ, आधिकारिक संस्थाले जिम्मेवारीपूर्ण तरिकाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त नेपालमा हामीले जति गाली गरे पनि, जति प्रशंसा गरे पनि त्यो संस्था त्यही एकाडेमी हो। कुलपतिज्यू यहाँ हुनुहुन्छ हुनुहुन्न अहिले देखिरहेको छैन मैले, विभागीय प्रमुखज्यूहरू त हुनुहुन्छ, माया दिदी हुनुहुन्छ, गोविन्द सर हुनुहुन्छ। वास्तवमा तटस्थ रूपमा मानक कृतिहरूको अनुवाद गरेर बाहिर पठाउने दायित्व प्रज्ञा प्रतिष्ठानको हो। त्यसकारण यहाँ सुरेन्द्रजीले 10 कुरा भनिसक्नुभएको छ, म टुङ्ग्याउँछु। र अब उहाँले प्रस्तुत गरेका कार्यपत्रको निष्कर्ष जुन निचोड उहाँको के छ त त्यो सन्दर्भ बडा महत्त्वपूर्ण पक्ष उहाँले एउटा लिनुभएको छ। हाम्रो सभ्यता यति विराट छ, त्यो विराट सभ्यता अँगालेका त्यो भूमिका, त्यो सन्दर्भका, त्यो परिवेशका हामीले आफ्नो कुनै मानक सिद्धान्त, मानक दृष्टिकोण, मानक दर्शन दिन सकेनौँ। यो विडम्बना हो र यही विडम्बनाका कारण हामी विश्व साहित्यमा कहाँ छ त नेपाली साहित्य भनेर हामीले आफ्नो यो हाम्रो भनेर दिन सकेका छैनौँ। सबै लिएका छौँ हामीले अन्तबाट। त्यसो भएको हुनाले यस दिशातिर अब हामी किन प्रवृत्त नहुने, ज्यादै गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ। यस्तो गम्भीर प्रश्नका लागि यो विमर्श हो, विमर्श भएको हुनाले छलफल हो, छलफलका लागि उहाँले प्रश्न उठाउनु भएको छ। यस दिशातर्फ अब हामीले पक्कै पनि आगामी दिनहरूमा यसै कार्यपत्रले भनेका सन्दर्भमा टेकेर हामी अगाडि बढ्नेछौँ र बढ्नुपर्छ। त्यसका लागि मलाई लाग्छ हामी सबै पक्कै पनि सोचमग्न छौँ। यहाँहरूको सबैको ध्यान मसँग तानिएको छ, आइटक भएको छ। म क्लासमा पढाउँदाखेरि पनि आइटक भएन भने अलिकति बाहिर जान्छु। खुसी लागेको छ। तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद छ। 12 मिनटमा उहाँले आफ्नो अभिव्यक्ति पुरा गर्नुभएको छ। धन्यवाद छ सबै कार्यपत्र प्रस्तोता टिप्पणीकारहरूलाई। यो मायाको चिनो पहिला हस्तान्तरण गरौँ, हल्ला हुन्छ कि भनेर भनेको। ल, अध्यक्षज्यूलाई बोल्न लगाएपछि कार्यक्रम समापन गरेपछि दिने, सत्र समापनपछि अहिले दिनु सर। यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि कविडाँडा साहित्य समाजका अध्यक्ष एलबी छेत्रीज्यूलाई अनुरोध गर्दछु र लक्ष्मीजीले त्यहाँ सहजीकरण 20 मिनट 25 मिनट दिएको भए पनि समय पुरा हुने थियो। हामीले एक किसिमको अपराध गरेकै जस्तो मलाई अनुभूति भइरहेको छ। यद्यपि चरैवेतीमा हामी पढ्नेछौँ, उहाँले मौखिक रूपमा जुन भन्नुभएको छ र चरैवेती पत्रिकामा अब प्रकाशन भएपछि त्यसलाई हामी पढ्नेछौँ। र यो सत्रको समापन गरिदिनु हुनको लागि ज्ञान पुरुष डाक्टर ध्रुवचरण गौतमज्यूलाई यहाँ हार्दिक आमन्त्रण गर्दै म प्रस्तोता सुरेन्द्र अस्तफल बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। यस्तो यस्तो समयमा म उभिएको छु, जाओस् भन्न ठान्नुहुन्छ बिना साथ त्यस्तो सबै सकिसकेको छ। मायाको चिनो छ, मलाई अग्रिम नै दिइसकेको छ। जेनरली अब काम साम सकेपछि दिने हो नि त। यो चाहिँ के हो भने हाम्रो अब अलिकति आफ्नो साइकोलोजी हुन्छ त्यस्तो। तैपनि अब उभिसकेपछि हाम्रो कार्यक्रम बिहानदेखि नै सफल र सफलतम नै रूपमा भएको छ। एक दिनको कार्यक्रम भए पनि हामीले धेरै दिनको स्वाद पायौँ, स्वाद लियौँ, रमाइलो पनि गऱ्यौँ र हाम्रो प्राज्ञहरूले पनि राम्रो बोल्नुभयो र कुलपतिजीको विचार महत्त्वपूर्ण थियो। मायाजीको चाहिँ अलिकति त्यो माछा पुराण, मत्स्य पुराण भनौँ, तर त्यो एकदम रोचक थियो। तर त्यो अलिकति कस्तो हुन्छ, एउटा रोसोमन भन्ने उपन्यास छ पुरानो जापानिज, त्यसमा फिल्म पनि बनाएको छ रोसोमन। त्यो यो नयाँ अब उहाँको महेश पौडेलजीको प्रसङ्गमा आउनुपर्ने हो, तर म अहिले भन्नु त्यसमा चारजना जति पात्र छन् र एउटै कथा प्रयोगहरूको कुरा गरेँ मैले, चारजनाले आफ्नो आफ्नो तर्फबाट भन्छन्। यो माछाको कथा मायाजीले आफ्नो तर्फबाट भन्नुभएको हो, मेरो तर्फबाट छोटकरीमा भनेको भने मायाजीसँग भेट मेरो 6 महिना वर्ष दिनमा हुन्छ।
उहाँले भन्नु बारम्बार मैले भने भनेर है, मायाजीले एक दिन माछा खाँदा यो मिठो भएन, म योभन्दा मिठो पकाउँछु तपाईँहरूलाई खुवाउँछु एक दिन भनेर भन्नुभयो। म त्यसपछि मायाजीसँग चाहिँ के छ भने कुरा कहिले पनि त्यो अब साहित्य यस्तो हो, साहित्य उस्तो, गम्भीर कुराहरू न उहाँले गर्नुभयो न मैले गरेँ। अब नत्र बोलचालै बन्द नहोस् भनेर मैले पनि मायाजी माछा के हो भन्थेँ र मायाजी पनि भन्नुहुन्थ्यो म एक दिन बोलाउँछु है भनेर भन्नुहुन्थ्यो। उहाँ बराबरै हो, उहाँ पनि त्यसमा बराबरै बोलाउँछु भन्नुहुन्थ्यो। म पनि बेला बेलामा अब बोल्ने एउटा संवाद पनि चाहियो नि, साहित्यमा नगरेपछि त त्यो माछा नै भयो संवादको माध्यम। त्यसरी गयो गयो गयो, तर अझ एउटा क्लाइमेक्स बाँकी छ। उहाँले क्लाइमेक्स या बिर्सनुभयो या भन्न रुचाउनु भयो। अर्चना थापाजी हुनुहुन्थ्यो, यो केही एउटा कार्यक्रम थियो जहाँ मैले बोल्नु परेको थियो, त्यहाँ मैले अब ठट्टा गरियो है, लास्ट ठट्टा त्यो थियो, जसपछि उहाँले माछा खुवाउनु नै भयो। त्यो ठट्टा के थियो भने बाजी त्यो माछा त वेल बनिसक्यो होला अब भनेर। त्यसपछि वेल भइसक्यो होला मैले भने। त्यसपछि उहाँ चाहिँ लागि पर्नुभयो माछा खुवाउनैलाई। बरु मैले चाहिँ पछि लाग्यो मलाई अलिक सिरियस भएछ कि अलिक अन्यथा भएछ कि, र त्यसकै परिणाम थियो त्यो व्हेलको परिणाम थियो माछा। र माछाको ठुल्ठुलो टाउको खाँदाखेरि सबैले भने पनि यो व्हेलको टाउको हो कि क्या हो भनेर भने पनि अरूले पनि भने त्यसो। त्यही कुरा यही हो। त्यो दुईतर्फबाट भन्दा अघि त्यस्तै थियो, अब मैले यसो भने एनिवे माछा भयो एकदम ठिक छ। अब बाँकी कुरा के छ भने यहाँ सबैभन्दा एकछिन धैर्य के गरौँ, यो गरेका कारण पनि के हो भने अलिकति टिप्पणीमाथि पनि टिप्पणी गरिहाल्नु भनेर है। त्यो के भनेदेखि यो कार्यपत्रहरू रजनी ढकालले राम्रो गर्नुभएको छ, अलिकति शिल्पमाथि अझ अलिकति गएको भए हुन्थ्यो जस्तो लाग्छ, तर राम्रो छ एकदम। र कस्तो छ भने टाइमको लिमिट यस्तो थियो, म ऊ भएको छु, मलाई थाहा छ टिभीमा रेडियोमा कहिलेकाहीँ तपाईँहरूले सुन्नुहुन्छ विज्ञापन, त्यो चाहिँ एकदम हतार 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 बोल्छ, यसो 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 जब विज्ञापन दिन्छ नि त्यो किन दिन्छ भने त्यो यति सेकेन्डमा यति पैसा हुन्छ भनेर। यहाँ पैसाको कुरा त होइन, तर टाइम चाहिँ एकदम बाँधिरहेको थियो। अब रजनीजीले त्यो गर्नु पऱ्यो, कार्यपत्र राम्रो होला त्यही पढौँला, अब त्यही हो कुरो। र यो जम्मैलाई यो कुरा परेको छ, यी जम्मैमा अब पुष्कर भट्टजीको पनि राम्रो थियो विश्लेषण, महेश पौडेलजीको त कुरै भएन। र अब साहित्यिक दुनियाँमा पछाडि हामी पर्नुका धेरै कारण छन्, बजार छन्, के छन् के छन्। र अब अलिकति चिन्तित तुल्याएको चाहिँ हाम्रो तिमल्सिनाजीको हो। त्यसले चाहिँ के भयो भने अब यहाँ त पछि टिप्पणीकारले भन्नुभयो कतिजना 2 नम्बर ल्याउने पनि छन्। अब हेर्नुहोस् है, नाम नलिया मात्रै रहेछ त, 2 नम्बर ल्याउने पनि नाम होला त्यहाँ है। त्यो टिप्पणी चाहिँ प्रकाशित नगर्नु होला। र अझै टिप्पणीकारले भन्नु अझ जवान जब्त हुने पनि छन्, त्यो भने एक जिरो ल्याउनेहरू। तर जिरो स्कुलमा ल्याउनुसम्म त स्वाभाविक पनि छ। अब यहाँ अहिले आएर कथाकारको रूपमा जिरो ल्याउनु त हामीलाई शोभनीय हुँदैन। त्यस कारणले त्यो प्रकाशित नगरे पनि अलिक एकछिन चिन्तित कुरा के रहेछ त है। एउटा यो गालिबको शेर छ, हम वहाँ हैं जहाँ से हमको भी कुछ हमारी खबर नहीं आती, पहले आती थी हाले दिल पर थी, अब किसी बात पर नहीं आती भने जस्तै हाम्रो हालत रहेछ भन्ने बुझ्नु पर्यो त्यहाँ। र अब उहाँले लास्टमा एकचोटि भन्नु सन्तोषजनकै छ भन्नुभयो, टिप्पणीकारले त्यो पनि खोलिदिनु भने त्यो सन्तोषजनक होइन रहेछ, खराब भन्नुभएको छ। त्यो उहाँलाई हामीलाई सान्त्वना दिनु मात्र भन्नुभएको रहेछ। यसरी यो रोचक भयो, रमाइलो भयो। र मैले अरू जम्मै सबै टिप्पणीकारको पाठक हो, टिप्पणीकारले हाम्रो भन्नुभयो त्यो अलिकति कुरा छन्, पाठकहरू कस्ता थिए के थिए, हुन त हुन्छ नि। अब कति हामीलाई अब हामीले नपढ्ने, अब अघि चर्चा भइरहेको थियो, नारीले लेखा भनेर नपढ्ने हुन्छन् भने बुढोले लेखा नपढ्ने भन्ने पनि हुँदैन। अब यस्तो हुन्छ, पुरानो लेखक, यति दशकको लेखक, यो पनि त होला। त्यस कारणले यसमा अब के गर्ने, केही उपाय पनि छैन। पाठकलाई चलाउन सकिन्न, पाठकलाई केही भन्न सकिन्न, पाठक आफ्नो मर्जीको मालिक हुन्छ। र एउटा कुरा मैले त्यही पनि दिल्लीमा एउटा इन्टरभ्यू लिन आएको थियो भोइस अफ अमेरिकाबाट, रेडियोले, त्यो बेला यी सब थिएनन्, धेरै अगाडि कुरो। त्यो बेलामा टिभीमा त आएको थियो। यो मैले के भनेको थिएँ भने हाम्रो वास्तवमा हामीले अब यो टिभीको जुन भ्युवरहरू छन्, भ्युवरलाई रिडरमा कसरी परिणत गर्ने त्यो हाम्रो समस्या हो। अब त भ्युवर मात्र होइन, त्यो अब टिभी, मैले त एकजना सनतजी मेरो नमुना हुन्छ, उहाँलाई नै कसरी रिडर बनाउनु मेरो समस्या छ। मोबाइलले गर्दा अब अरू त कति होलान्, कति असङ्ख्य मैले देखाएको छैन। उहाँ हुनुहुन्छ मेरो अगाडि नमुना मात्र नमुना नै हुनुहुन्छ उहाँ। उहाँ मेरो अब अलिकति म ढिलो सुत्छु, म टिभी हेर्छु या किताब पढ्छु। उहाँ म नसुत्नुन्जेल त सुत्नु, पहिले सुत्न त राम्रोसँग सुत्नुहुन्छ, तर चाँडो उठ्नुहुन्छ र उठेर कामै त्यही गर्नुहुन्छ, मोबाइल हेर्ने, त्यसैमा जम्मै हेर्नुहुन्छ, कहिलेकाहीँ मलाई पनि इन्फर्मेसन दिनुहुन्छ। त स्वाभाविक। अनि मैले एउटा अर्को पनि घटना सुनाउँछु। म गएँ एउटा मेरो नातेदार पहिले पहिले अब यो अलिकति पढेर तँलाई कसरी थाहा भयो यो महिनामा यस्तो हुन्छ, मतलब टोपोग्राफिकल कुराहरू या बाली नालीका कुराहरू कसरी थाहा भयो तँलाई भनेर आश्चर्य रमाइलो मानेर भन्थ्यो, मेरो नातेदारै हो। अब हालमा जाँदाखेरि अब के किताब पढेर नै यो सबै त यो यसमा आइहाल्छ नि भनेर देखायो। भनेपछि पाठक त।
गौतम सरलाई क्रमशः सरले मायाको चिनो कविडाँडाको आजको यो आख्यान विमर्शको चिनो हो यो। त्यो नाम यताउता पर्न सक्ला, यताउता पऱ्यो भने भुलचुक हुँदैन नि, कृपया ताली बजाइदिनु होला। त्यसै गरी रजनी
पहिला टिप्पणी गर्दै
एक टिप्पणी गर्दा धनप्रसाद, डाक्टर धनप्रसाद सुवेदीज्यू,
बहुत राम्रो छ।
धन्यवाद। त्यस्तै गरी रजनी ढकालज्यू, डाक्टर रजनी ढकाल, धन्यवाद छ।
सर।
त्यसपछि डाक्टर पुष्करराज भट्ट, सबै डाक्टर झुकिँदो रहेछ म त घरिघरि है। महेशजीको चाहिँ छुटेछ डाक्टर होइन? ए अब हुँदै
डाक्टर पुष्पराज भट्ट
डाक्टर पुष्करराज भट्ट, नेपाली लघुकथाको एक दशक।
एटिट्युड सम्झनुहुन्छ। राम्रो
अब त्यस्तै गरी डाक्टर रामजी तिमल्सिनाज्यू, आख्यान विमर्शको यो मायाको चिनो हो यो। महेश सर, अब डाक्टर, अर्कोपल्ट डाक्टर भन्न पाऊँ। कति वर्ष लाग्ला, जति भयो नि। धन्यवाद छ। आजका यस सत्रका सभापतिज्यू लाई पनि यो मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहीँ आएर होइन।
फोटो। ल, धन्यवाद छ। यो गणेशजीले मलाई।